दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। जेलबाट रिहा भएसँगै राजनीतिक सक्रियता तीव्र पारेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच सोमबार रातभर म्याराथन छलफल भएको थियो। रासपा नेता असीम शाहको निवासमा भएको यो भेटघाट सामान्य मात्र थिएन। करिब 6 घण्टा चलेको यो अन्तरङ्ग वार्ताले राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। रातको समयमा दुवैजना एउटै गाडीमा बाहिरिएको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जाल तातिएको छ। दुई प्रभावशाली क्रेज भएका नेताहरू एउटै ठाउँमा उभिँदा देखिन सक्ने राजनीतिक दृश्य कस्तो रहला, आम चासो बढेको छ। जहाँ आयोजक नेता असीम शाहले आगामी निर्वाचनमा रवि लामिछाने नै प्रधानमन्त्रीको उम्मेद्वारको पहिलो रोजाइ रहने दावी गरेका छन्। कानुनी रूपमा नमिले मात्र बालेनलाई प्रधानमन्त्री बनाउने उनको तर्क रहँदा उनीहरूको मिलनबिन्दु आगामी प्रधानमन्त्रीको उम्मेद्वार नै हो। के यो भेट नयाँ राजनीतिक ध्रुवीकरणको सुरुवात हो? बालेन र रविको यो केमिस्ट्रीले बालुवाटारमा कति रेक्टरको भूकम्प आउला वा बालकोटतिर अथवा गुड्डुतिर अथवा महाराजगञ्जतिर प्रश्न उब्जिएका छन्। जहाँ उनीहरूको भेट नै यस्तो बेलामा भएको छ कि जुन बेला केपी शर्मा ओली संसद पुनर्स्थापनाको मुद्दामा सफलतातर्फ उन्मुख छन्। नेपाली काङ्ग्रेस त्यसमा सहभागी हुँदै गर्दा बालेन रविको भेट भएको अर्थात् सोमबार दिउँसो मात्र एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भेट गरेका थिए। यति मात्र होइन, चुनाव हुँदैन भन्ने एमाले अनि घुसघुसे काङ्ग्रेससहितका दललाई समेत यही बेलुका प्रधानमन्त्री सुशीला कार्कीले सर्वदलीय बैठकका नाममा पाठ नै पढाउन भ्याएकी थिइन्। त्यसैको निरन्तरता राष्ट्रपति रामचन्द्र पौडेलले मङ्गलबार तीन शीर्ष नेतालाई एक ठाउँमा भेला पारेका छन्। रवि बालेन एक ठाउँमा उभिने, निर्वाचनको पक्षमा बोल्ने र सरकारको ढाल बन्ने अवस्था देखिएपछि पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेला गरेका हुन्। जो जेनजी आन्दोलनपछि तीनवटै दलका शीर्ष नेताहरूसँग राष्ट्रपति पौडेलले गरेको पहिलो छलफल हो भने प्रधानमन्त्री सुशीला कार्की समेत छलफलमा सहभागी भइन् र उनी निस्किसकेपछि पनि राष्ट्रपतिसँग यी तीनटा नेताको छलफल जारी रह्यो। अर्कातर्फ रवि बालेन आफूहरू बीचको वार्ता र एकताको प्रयासलाई अब कुलमान घिसिङदेखि सुदन गुरुङसम्म तन्काउने तयारीमा छन्। जेनजी उत्साहित भएका छन् यो भेटले। जबकि मङ्गलबार नै प्रतिनिधि सभा विघटन विरुद्ध 143 सांसदको हस्ताक्षर सहितको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनमत र स्वतन्त्र सांसद गरी 143 जनाले हस्ताक्षर गरेको विघटन विरुद्धको रिट सर्वोच्चले दर्ता गर्दै बुधबारलाई पेशी समेत तोकेको छ। रिटमा 65 जना एमालेका, 75 एमालेका र जसपाका 2 र 1 स्वतन्त्र गरी 143 जनाले हस्ताक्षर गरेका छन् र काङ्ग्रेसका पनि 75 छन्। यसअघि काङ्ग्रेस र एमाले दिएको छुट्टा छुट्टै रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले प्रतिनिधि सभा विघटन विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। त्यसो भए हिजो संविधान जोगाउन ओलीकै सिफारिसमा सुशीलालाई प्रधानमन्त्री बनाएको बताउने पौडेल यही भिडन्त कम गर्न मध्यस्थतामा लागेका हुन् कि ओली र सरकारको दाबीका बीच चेपिएका हुन्? बालेन रविहरू कसै गरी चुनावबाट पछि नहट्ने अवस्था किन बनिरहेको छ? कसरी बलियो बन्दैछ सरकार र पेल्ने रणनीति अपनाइरहेको छ? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रम अघि बढाउँ रवि बालेन निकटताको प्रसङ्गबाटै। हो, नेपालको राजनीति यति बेला दुई धारमा स्पष्ट विभाजित भएको छ। एकातिर जेनजी र विद्रोहपछि रक्षात्मक बनेका पुराना दलका हस्तीहरू सत्ता जोगाउने रणनीतिमा मिलन गर्दैछन् भने अर्कोतिर वैकल्पिक शक्तिका दुई आइकन रवि र बालेन बीचको सहकार्यले एउटा अवस्था सिर्जना गरेको छ। पुराना नेताहरूको मनमा ढ्याङ्ग्रो बर्चेको छ, ठोकेको छ, जसले शेरबहादुर देउवा र केपी ओली पछिल्लो समय एकाएक नजिकिएका छन्। जेनजी आन्दोलनको रापले राज्य सत्ता गुमाएपछि यी दुई नेताबीच महाराजगञ्जमा दोस्रो पटक सघन भेटघाट सम्पन्न भइसकेको छ। लाग्छ हिजो देश जलाउने अवस्था ल्याउने र कुटाइ खानेदेखि हेलिकप्टरमा भाग्नुपर्ने अवस्थाको कारक उनीहरूको गठबन्धन टुटेकै छैन। त्यही भएर त माघ 11 को राष्ट्रिय सभा निर्वाचनमा तालमेल र संसद पुनर्स्थापनाको एजेन्डामा उनीहरू एक ठाउँमा उभिएका छन्। मङ्गलबार सर्वोच्च अदालतमा बुझाइएको 143 सांसदको हस्ताक्षरसहितको पूरक निवेदन यसैको परिणाम हो। यति मात्र होइन, काङ्ग्रेसको महाधिवेशन नै सर्ने तथा त्यसको माग गर्ने महामन्त्री गगन थापा पेलिने अवस्था ल्याउन नै देउवा र प्रधानमन्त्रीको ललिपप पाएका चर्चा भएका पात्र शेखर कोइराला सक्रिय छन्।
यसले ओली काङ्ग्रेसमा कति घुसेका छन् प्रश्न हुँदा यही पुरानो सिन्डिकेटलाई चुनौती दिँदै सोमबार राति कमल पोखरीमा रवि बालेन जुटेका हुन्। रासोपाले अब केवल पार्टी मात्र नभई एउटा बृहत मोर्चा बनाउने तयारी थालेको छ। रवि लामिछानेले चितवनमा पुगेर सङ्केत गरे कि अबको संवाद कुलमान घिसिङ र हर्क साम्पाङ जस्ता परिवर्तनका पक्षधरहरूसम्म केन्द्रित हुनेछ अथवा त्यो प्रयास हुनेछ। विवेकशील साझासँग एकता गरिसकेको रासोपाले अब जेनजीको अभिभावकत्व लिने दौडमा अन्य नयाँ दलहरूलाई पनि समेट्ने दावी गरेको छ। अर्थात् पुराना दलहरू फागुन 21 को निर्वाचन सार्ने दाउमा रहँदा नयाँ शक्तिहरू ताजा जनादेशको माग गर्दै एकजुट भएका छन्। केही दिनभित्रै निर्णायक र सुखद खबर आउने रासोपाका नेताहरूको दाबीले नेपाली राजनीतिमा ठुलै उथलपुथलको सङ्केत समेत गरेको छ। जो निर्वाचन गराएरै छाड्ने सरकारको दाबीलाई बल पुर्याउने अस्त्र बन्दा प्रधानमन्त्री सुशीला कार्कीले सर्वदलीय बैठक नै बोलाएर जेनजीको भावना बुझ्न आग्रह गरिसकेकी छिन्। एक दुईवटा दलबाहेक निर्वाचन हुनु हुँदैन भन्ने कसैको पनि विचार नरहेको बताउँदै उनले सबैभन्दा महान भनेको जनता र जनताको सेवा राजनीतिक दलहरूले गर्नुपर्ने भन्दै जनताको अहिलेको माग के हो त्यो बुझ्न जरुरी रहेको बताएकी छन्। अर्थात् प्रष्ट रूपमा भनिन्, हामी अचानो होइनौँ, तपाईँहरूले आफैले सिर्जना गरेको वर्तमान अवस्थालाई अझ विकराल नबनाउनुहोस्, नत्र अवस्था हामीले पनि नियन्त्रण गर्न नसक्नेमा पुग्न सक्छ।
र एक दुई दलबाट चाहिँ अदालतमा मुद्दा गएको छ, त्यसबारेमा के हुने हो भन्ने एउटा प्रश्न रहेको उठेको चाहिँ देखिन्छ। तर निर्वाचन हुनु हुँदैन भन्ने कसैको पनि त्यस्तो भावना विचार रहेन। म सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि उहाँहरू निर्वाचनतर्फ चाहिँ सक्रिय हुनुभएको नै पाइयो। र मुख्य कुरो के हो भन्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, यो परिस्थितिको सिर्जना होस् भनेर त कसैले चाहेर सोचेको त थिएन। यो अचानक यो परिस्थिति आयो। भदौ 23 र 24 गतेको जुन एउटा सोच, हाम्रो सोच समझभन्दा बाहिरको घटना, कहाली लाग्दो घटना जो घट्यो, हामीले कल्पना पनि गरेका थिएनौँ। र त्यसपछिको एउटा परिवर्तन आएको छ र समाजले, मुलुकले, सबैले भनौँ न, सिङ्गो राष्ट्रले एउटा परिवर्तनको आवश्यकता छ भन्ने कुरा महसुस गर्यो। त्यसमा नयाँ युवा शक्तिहरू अगाडि आए र अहिलेको एउटा च्यालेन्ज भनेको, एउटा चुनौती भनेको युवा वर्गलाई कसरी चाहिँ फ्रन्ट रोमा अब ल्याउने, उनीहरूमा कसरी चाहिँ मुलुकको चाहिँ एउटा सत्ता शासन या एउटा हाम्रो अघि बढाउने भन्ने एउटा अवधारणाको चाहिँ सबैमा आएको छ। सबैमा त्यो भावना आयो कि होइन, अब त अलिकति परिवर्तन ल्याउनु पर्ने रहेछ। र मौकामा जेनजीले उठाएका दुई तिनवटा प्रश्न जुन छन् मुलुकमा भएन भनेर हो, त्यो प्रश्नको समाधानहरू हुनुपर्छ भन्ने कुरा चाहिँ सबैलाई लागेको पनि हो। जेनजीले माग गरेको कुरा पुरा गर्नुपर्छ भनेर सबैले महसुस गरे पनि छ। त्यो कुरालाई यसमा दुई मतै छैन कि त्यो माग पुरा हुनु हुँदैन भन्ने चाहिँ छैन। प्रश्न सवाल के उठ्यो भने 6 महिनाको निर्वाचनको समयको कुरा उठ्यो र त्यो समयको बारेमा पनि संविधान सम्मत भएको हुनाले हामीले त्यसमा अन्यथा भन्ने कुरा मान्ने कुरा आयो।
हुन पनि बालेन र रवि अब निर्वाचनबाट पछि हट्न सक्ने अवस्थामा छैनन्। यसले दलहरूको चालेको बाटो भिडन्तको एउटा उपज हुने पक्का छ। किनभने संसद विघटन गर्नेदेखि सैनिक हेडक्वार्टरमा वार्ता गर्ने सुझाव बालेनको नै हो। त्यति मात्र होइन, निर्णायक क्षणमा उनले जेनजीको नेतृत्व नगरेर अर्को गल्ती गरेका छन् भने सङ्गठित शक्ति नभएका कारण उनको रापताप क्रमशः घट्दछ। त्यस्तै सुशीला उनले समेत सिफारिस गरेकी पात्र हुन्। यही कारण आफ्ना मुद्दाको औचित्य पुष्टि गर्न पनि उनी संसद पुनर्स्थापना रोक्नै पर्ने बाध्यतामा छन्, चाहे त्यसका लागि जुनसुकै सम्झौता किन गर्न नपरोस्। अर्कातर्फ रवि फेरि कहिले जेल जान्छन् पक्का छैन। संसद पुनर्स्थापना भए पुरानै दलको सरकार बन्ने हो भने उनको जेल यात्रा अझ छिटो हुनेछ, जुन कुरा उनले सुशीला सरकार भएकै कारण जेलमुक्त भएको अवस्थाले समेत बुझिसकेका छन्। यही कारण उनी जेनजी शक्तिलाई भेला पार्नेदेखि नेतृत्वमा पुग्न नसके पनि आफ्नो इसारामा चल्ने सरकार बनाउन चाहन्छन्। यहाँनिर बुझ्न पर्ने कुरा के छ भने उनी कानुनी रूपमा उम्मेद्वार बनेर सांसद बन्न पाए पनि निलम्बित हुनेछन्।
कम्तीमा 4 वर्ष उनको कानुनी प्रक्रिया सकिने अवस्था नरहँदा आफू मियो पनि हुने अनि बलियो पनि हुने अनि सबैले पत्याउने व्यक्ति राजसभा भित्राउनुको विकल्प छैन। त्यसका लागि बालेन प्रधानमन्त्रीका रूपमा ब्रान्डिङ गर्न सकिने सबैभन्दा उपयुक्त पात्र भएकोमा दुई मत छैन। त्यस्तै आफ्नो पक्षमा देखिएको रापताप यही निर्वाचनको उपज भएको र हिजो कैदबाट भागेर देशभरका अपराधी भगायो भन्ने जेनजीको मनमा कहीँ कतै सफ्ट कर्नर देखिएको अवस्था समेत यही भएको उनले प्रष्ट बुझेका छन्। त्यस्तै जेनजीले चाहे जस्तो एक भइदिएर कम्तीमा एक दृश्य त उनीहरूले चाहे जस्तो बनाइदिउँ न भन्ने दबावमा समेत दुवै पात्र छन्। यसले उनीहरूको यो निकटता बाध्यता हो भने यसले चुनाव गर्नै पर्ने माग बलियो बन्छ र बालेन त केपी ओलीको निर्वाचन क्षेत्रबाट लड्ने इच्छा व्यक्त गर्दैछन्, जसले सरकारलाई आड मिल्छ। यद्यपि रवि भने कुलमान समलाई समेट्नुपर्ने भएकोले बालेनलाई प्रधानमन्त्री दिएर जाने गरी भएको वार्ता हो भनेर विषय त्यो स्वीकार गर्न तयार देखिँदैनन्। अर्कातर्फ सागर ढकाल जस्ता व्यक्तिहरूले पनि अहिले नै प्रधानमन्त्रीको कुरा, प्रधानमन्त्रीको बाँडफाँड गर्ने हो भने तपाईँहरू पुरानाभन्दा फरक हुनुहुन्न है भनिरहेको अवस्था छ। यी सबै कुरालाई म्यानेज गर्नलाई भित्र एउटा सहमति भए पनि अथवा दुई दुई वर्ष अथवा चार चार वर्ष अथवा पहिलो कार्यकाल रवि र पछिल्लो कार्यकाल बालेन हुने किसिमले त्यो वार्ता र छलफल भए पनि रविले भने यो कुरा स्वीकारेका छैनन् सार्वजनिक रूपमा चाहिँ।
सुरुवात हामीले के भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिले पनि हामीले भनेको थियौँ, सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ। यहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि। अहिले तत्काल
बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाउने गरी सहमति भयो र
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन। एकअर्कासँग चाहिँ नि परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ हामी। तपाईँहरूले भने जस्तो हतार नगर्नुहोस् न, हतार।
आज पनि वार्ता हुने भन्ने समाचारहरू आइरहेको छ।
अब बिस्तारै राजनीतिक चरणमा हामी प्रवेश गर्छौँ। अब जस्तो अब अरू शक्तिहरूसँग पनि छलफल मेरो निरन्तर कायम छ। सुदन गुरुङजीसँग कुराकानी भएको छ। अब समयका कारणले कुलमानजीसँग पनि कुराकानी गर्छौँ। हामी सबैसँग कुराकानी गरेर एक ठाउँमा आउनको लागि प्रयास गर्छौँ र मैले भनेअनुसार रासोपा त्यसमा लागिरहेको छ। तर अब यो हामी दुईजना मात्र बसेको वार्तामा चाहिँ सबैले आफूलाई जे जे स्वाद लाग्छ त्यही त्यही भन्दिन त भएन। तर ठिक छ, हामी काम गरिरहेका छौँ, हामी निरन्तर प्रयास गरिरहेका छौँ। रासोपाले गर्छ नै, यो रासोपाको जिम्मेवारी पनि हो।
अब हर्क साङपाङ त आफ्नै बाटो हिँडे भने सुमना श्रेष्ठको बिजोग छ। सुदन रविकै पक्षमा देखिँदा कुलमानसँग पनि अब एक्लै हिँड्ने कि यही महागठबन्धनमा जोडिने एक विकल्प रोज्नु बाध्यता बन्दैछ। जहाँ एक्लै हिँड्न हर्क फ्याक्टरदेखि सहरी मतदातासम्मै नयाँ र विकल्प भनिएकाहरूको आकर्षण जुन देखिएको छ, अर्थात् पूर्वमा हर्क र सहरी मतदाताको भिडन्त यो अर्को सङ्कट बन्न सक्छ। यसले उनी समेत रवि बालेनतर्फ नै मिसिने सम्भावना उच्च रहँदा भिडन्तको मुडमा रहेका पुराना दललाई समेत पेल्न सरकारलाई सहज हुनेछ। अर्कातर्फ राष्ट्रपति स्वयं अहिले चेपुवामा छन्। उनी सुशीलालाई प्रधानमन्त्री बनाएर बडो जुक्तिले संविधान जोगाएको जज खाइरहेका थिए, ध्वास लगाइरहेका थिए। यति मात्र होइन, त्यो ओलीको सिफारिसमा भएको उनको भनाइ थियो। तर ओलीले त्यसलाई इन्कार गर्दै सर्वोच्चमा जवाब पठाउने मात्र होइन, सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। यसकारण भिडन्त रोक्नदेखि आफ्नो इमान जोगाउन पनि उनी समन्वयात्मक भूमिकामा देखिनुपर्ने बाध्यता छ। यसैको उपज उनले सरकारदेखि पुराना दललाई एक ठाउँमा उभ्याउँदा पौडेलको पहलमा प्रधानमन्त्री सुशीला कार्की र तीन ठूला दलका शीर्ष नेताबीच भएको छलफलमा फागुन 21 गते तोकिएको चुनावका लागि वातावरण बनाउने समझदारी भएको छ। अर्थात् पेलेर फकाएर होस् वा दलको दैलोमा देउसी खेलेर होस्, सरकार चुनावी माहौल बनाउन लागि परेको छ, केही हदसम्म सफल देखिएको छ।
फागुन 21मा जुन निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचनको मिति तोकिएको सन्दर्भमा सरकारको तर्फबाट सम्पूर्ण तयारीहरू आफ्नो हिसाबले अगाडि बढाइरहेको, निर्वाचन आयोगले काम गरिरहेको, सुरक्षा निकायले पनि उच्च मनोबलका साथ काम गरिरहेको र निर्वाचनको वातावरण बनिरहेको परिप्रेक्ष्यमा नेकपा एमालेको तर्फबाट जुन निर्वाचनमा उहाँहरूले चाहिँ भाग लिने भन्ने कुराहरू चाहिँ सैद्धान्तिक रूपमा त भन्दै आउनुभएको थियो, त्यसमा उहाँहरूले आज अलिकति खुलेर कुराहरू हामी दुवै पक्षबीच भएको छ। त्यसमा के भएको छ भन्दाखेरि नेकपा एमालेको तर्फबाट उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुराहरू चाहिँ नि नेकपा एमालेको महासचिवज्यूको तर्फबाट स्पष्ट रूपमा आएको छ र सरकारको तर्फबाट हामीले उहाँहरूलाई चाहिँ नि निर्वाचनको लागि स्वतन्त्र भयरहित र धाँधली रहित ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउँछ। चुनाव प्रचार प्रसारको लागि, चुनावी अभियानमा अगाडि बढ्नको लागि कुनै पनि नेता, कार्यकर्ता अथवा जनतालाई चाहिँ काहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने र भोट दिने वातावरण बनाउने कुराहरूमा चाहिँ सरकार प्रतिबद्ध छ भनेर हामीले हाम्रो प्रतिबद्धता दोहोऱ्याएर उहाँहरूलाई व्यक्त गरेका छौँ। र यो सबै हिसाबले आज नेकपा एमालेसँगको भेटघाट चाहिँ चुनाव उन्मुख भएको र चुनावको लागि नेकपा एमाले पनि तयार भएको र सरकारले पनि वातावरण बनाउने कुराहरूमा त्यही रूपमा तयारी अगाडि बढाएको हिसाबले अब मुलुक चुनावमा होमियो र चुनावमा अगाडि बढ्यो भन्ने सन्देश चाहिँ तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत हामी सरकारको तर्फबाट दिन चाहन्छौँ।
यसको अर्थ नयाँ भर्सेस पुरानाको रसाकसीमा नयाँ केही बलियो देखिँदै गएका छन्। त्यसले सरकारलाई सहज भएको छ, निर्वाचन गराउने वातावरण बन्दैछ र सँगसँगै यही निर्वाचनलाई देखाएर जसरी पुराना दलहरूले ध्रुवीकरण गरे, जसरी पुराना दलहरूले नेतृत्व परिवर्तनको बहस चलाए, जसरी दोस्रो तहका नेताहरूले केही फाइदा उठाए, त्यसै गरी नयाँहरूले पनि ध्रुवीकरणको बहसलाई अगाडि बढाएका छन्। कुलमानदेखि बालेनसम्मलाई समेट्न रवि लागि परेका छन् र उनीहरू काहीँ कतै एक ठाउँमा उभिनुपर्छ भन्ने बहसलाई बलियो पार्दै गर्दा यो चौतर्फी भिडन्त जुन देखिएको छ, अथवा प्रधानमन्त्री पाउने, सभापति पाउने, एउटा जेलभित्र हुने, एउटा जेल बाहिर हुने र सहमति नहुने, भेटघाट नहुने, वार्ता नहुने अवस्थालाई पनि अहिले अन्त्य गर्दै त्यो दबाव र त्यो बाध्यता सिर्जना हुँदैछ नयाँ दलहरूमा पनि। हुन त जेनजी र पुराना दलहरूको सम्बन्ध एमाले बाहेक अरूसँग सहज हुँदै पनि गएको छ। केवल ओलीको छुच्चो बोली र दम्बले वातावरण बिगार्दा सबै दल एक ठाउँमा उभिँदा उनी एक्लैको केही लाग्ने अवस्था छैन। अर्थात् ओलीले चाहेर मात्र केही हुँदैन। त्यस्तै जेनजीले पनि पुरानालाई बहिष्कार गरेर कहीँ पुग्ने अवस्था छैन। अर्को गजब त यही निर्वाचन प्रणालीमा जसले महागठबन्धन बनाए पनि दुई तिहाई ल्याउने असम्भव प्राय छ। यसले नयाँहरूको रापताप शान्तिपूर्ण राजनीतिमा आएका बेला जुन अवस्था थियो माओवादीको अथवा माओवादीले देखाएको झैँ चुरीफुरी र अवस्थामा सीमित हुने विश्लेषण समेत पुराना दलहरूले गरिरहेका छन्। यसले आगामी संसदमा सरकार गठनदेखि संविधान संशोधनसम्ममा पुरानाले नयाँलाई साइजमा ल्याउने नै छन्। अर्थात् नयाँले चाहे जस्तो मात्र हुने अवस्था छैन। यता सर्वोच्चले तत्काल संसद पुनर्स्थापनाका पक्षमा आदेश दिए आउन सक्ने राजनीतिक सङ्कटबारे पनि पक्कै सोचेको छ। यसले रिटले पनि निर्वाचनकै लागि सरकारलाई दबाब दिने काम गर्दा एमाले पनि भित्रभित्र भने निर्वाचनको तयारी गरिरहेको छ। अर्कातर्फ संसद के हुने भन्ने कुरा फागुन 21मा निर्वाचन नभए मात्र हो। अर्थात् फागुन 21को निर्वाचन नहुने अवस्था भएपछि मात्रै संसद पुनर्स्थापनाको बहस हुने हो। सरकार निर्वाचनको तयारीमा लाग्दा र सर्वोच्चको तयारी त्यही मिति पर्खने रहेछ भने पनि त्यसअघि नै उम्मेदवारी र त दर्ता गर्न नै पर्यो, अर्थात् निर्वाचनको प्रक्रियामा सहभागी हुनै पर्यो। यसले चुनावी माहौल बन्ने पक्का छ। यति मात्र नभई चुनाव नभए देश सङ्कटमा फस्ने र राजतन्त्र फिर्ता हुन सक्ने भन्दै नेताहरूले बोलेका समेत छन् र यो बोलीले समेत एमाले पेलिँदैछ। जहाँ मङ्गलबार आयोगले पत्र मार्फत तत्कालीन गृह सचिव यो छानबिन आयोगले जाँचबुझ आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुबेर खापुङ र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छविलाल रिजालको स्थान हटाएको छ। यसले के सङ्केत दिँदैछ भने बयान दिएर यही देशाटन गर्ने बाटो खुला गर्न सकिने ओलीलाई पनि सुविधा छ। अर्थात् उनी बयान र निर्वाचनबाट जति पर भाग्छन् अथवा भनौँ विशेषतः बयानबाट जति पर भाग्छन् त्यो उनकै लागि घाटा हुन्छ भन्ने यसले सन्देश दिएको छ। यसले निर्वाचनकै माहौल बनाउन सरकार लागि परेको प्रश्न छ। अर्थात् स्थान हद खोल्ने कुरा र बयान दिए हुन्छ भन्दाखेरि बयान देऊ अनि स्थान हद पनि खुल्छ, निर्वाचनको वातावरण यसरी हामी बनाउँछौँ भन्ने खालको सङ्केत सरकारले गरेको छ। फलत बरु फागुन 21मा सुरु गरेर चरण चरणमा निर्वाचन हुने सम्भावनालाई उच्च पार्दै लगेको छ। तर निर्वाचन चाहिँ हुनैपर्छ भन्ने माहौल बन्दैछ भने त्यो नै आजको विकल्प भएको राजनीतिक विश्लेषकहरू पनि बताउँछ।
भएर भने राजनीतिक मात्रै होइन, संवैधानिक पनि ठुलो चाहिँ त्यहाँ भ्याकुम हुन्छ र मुलुक अझ झन् अस्थिरतातर्फ धकेलिन्छ। त्यसले गर्दा निर्वाचनको त कुनै विकल्प छैन। फागुन 21 देखि चुनाव भएर चैत 20, 22, 25 चुनावमा 3-4 फेजमा चुनाव हुनु अलग कुरा हो, त्यो हुनसक्छ। किन अब हिमाली जिल्लामा त हिउँ पर्छ, त्यहाँ कर्मचारी जान, सुरक्षाकर्मी जान, ब्यालेट पेपर लान, ब्यालेट बक्स लान समस्या होला।
त्यसले गर्दा पहिला राजधानीमा तराईका सुगम ठाउँमा चाहिँ चुनाव गराउने अनि बिस्तारै गर्मी चढेपछि तर चैततिर अहिले ती पहाडी हिमाली जिल्लामा गराउने। अहिले त त्यो मान्छे छैनन्, सबै तल ती झरेका छन्। त्यसले गर्दाखेरि चुनाव त हुन्छ, अब चुनाव त गर्नैपर्छ, तर 2 3 4 फेजमा होला। जब संसद नोमिनेसन हुने बित्तिकै त संसद स्थापनाको बहस त सिद्धिहाल्यो नि। अब पुरानो आउटडेटेड भइसक्यो त्यो ऊ भएको संसदलाई मान्ने कि नयाँ ताजा जनादेशमा जाने, त्यो त एक फेजमा चुनाव भएपछि त त्यो अदालतले नै त्यो चाहिँ अब असान्दर्भिक भनेर रिटै खारेज गरिदिन सक्छ। पहिलो चरणको चुनाव भएपछि त त्यो त सुरु भयो होइन।
सुरु त भयो।
भारतमा 6 चरणमा गराएको होइन पहिला चुनाव, झन्डै झन्डै 1.5 महिना लगाएर त्यो त संसारमा चलेको चलन छ। अनि त्यो त एउटा विधि प्रक्रियामा त गयो नि त, चुनावी प्रक्रियामा त गयो नि। त्यसले गर्दाखेरि चुनाव विभिन्न चरणमा होला, तर चुनाव त हुनैपर्छ। अब संसद स्थापना हुँदा झन् अर्को द्वन्द्व सुरु हुन्छ, यसलाई चाहिँ जेएनजी पुस्ताले नमान्न सक्छ। अब त्यसले गर्दा द्वन्द्वको खाडल त झन् बढाउनु भएन नि, एउटा प्याचअप गर्ने एउटा समन्वयता उसमा जाला नि त।
यसबाट प्रश्न छ, अबको रसाकसी जेन्जी वा नागरिकका मुद्दाभन्दा कसरी आफू जोगिने भन्ने नै हो। चाहे त्यो बालेन सुदन रविको तयारी होस् या एमाले काङ्ग्रेसको नेताहरूमा देखिएको डर, फलत उनीहरू बीचको रस्साकसीले कुनै न कुनै बिन्दु त तय गर्नु नै छ, जसले सर्प मरोस् अनि लट्ठी पनि नभाँचियोस्। नत्र त यो निर्वाचन भएर पनि जेन्जीको माग पुरा हुने अवस्था छैन भने नभए त देश झन् खाल्डामै जाने हो। अर्थात् केवल 84को निर्वाचन 82मा सार्न देशमा विध्वंस मचाएका उनीहरूले अब भिडेर वा भड्केर वा तातो रगत गरेर होइन, समझदारीको बाटो नै रोज्ने हो। यता पुरानाले पनि यसलाई आत्मसात गर्नुको विकल्प भने छैन, किनभने सुशासन, भ्रष्टाचारीलाई कारबाही अनि समृद्ध नेपाल बनाउने एजेन्डालाई त कसरी कसैको पुस्तासँग मात्र अथवा एउटा पुस्तासँग मात्र जोडेर हेर्न सकिन्छ र। अवस्था एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।